99% विदेशमा बसेका नेपालीहरूले ट्याक्स छली गरेका छन्। एकजना सिङ्गलको $1000 लिएको छ पत्रकार महोदय, डकुमेन्ट्स बनाएको। डबलको 1500, अलिकति टाइम अलिकति बढ्यो, 2000 पुगेको छ। कोही मान्छेको फाइलमा एकदमै प्रब्लम आएको देखिन्छ इमिग्रेसनबाट, त्यसमा उनीहरूले लयर राख्नु पर्यो भने लयरले जति पैसा लिएको छ त्यति पैसा त्यहाँ ट्रान्सफर गरेको छ। 10 र 1000, 15 र 2000 सम्म काम गरेको। मैले अघि नै भने हामी कहिले पनि प्रफिटमा गएन। तर अहिले यदि तपाईँले नयाँ फाइल लिएर म काम गर्छु भने अहिलेको रेट भनेको 50 लाख हो क्यानाडा, तर यो रेट 15 भन्दा माथि जान सक्दैन, किनभने क्यानाडाको लयरले एक फाइलमा $10,000 भन्दा एक रुपियाँ लिन पाउँदैन। नेपाल गभर्मेन्टको जतिले ट्याक्स छलेका छन् उनीहरू नेपालको कानुन अनुसार खोरमा चाहिँ जान्छन्, चाहे नेपाली होस् चाहे विदेशमा बसेको विदेशी होस्। नेपालको मार्केटमा इन्डियन एजेन्टले एड फालेर कलेक्ट गरेर अनि नेपालीले हुन्डीबाट पैसा पठाएर इन्डिया गएर पोर्चुगल गएको थाहा पाएको छु, इटली गएको थाहा पाएको छु, लक्जमबर्ग गएको थाहा पाएको छु। अनि यो सबै ट्याक्स छली, यो सबै इलिगल कामहरू, यसको एगेन्स्टमा दिपेन्द्र कँडेल इनिसिएटिभले अगाडि बढ्छ। मैले थाहा पाएको भनेको इमिग्रेसनमा एक्सप्लोइटेसन छ नेपालमा, पिआरमा सबैभन्दा बढी। नेपाल छोडेर जो क्यानाडा गयो, क्यानाडामा उसले लाइसेन्स लिएर ऊ त्यहाँबाट रिक्रुट गर्छ नेपालीलाई, सबैभन्दा बढी पैसा उसले उठाएको पाएको। त्यसमा जब अफर समेत फ्रड राखेको हो भन्नेतिर मेरो रिसर्च पनि पुगेको छ। कुनै पनि नेपाली यदि कहीँ कतैबाट फसेको फिल हुन्छ भने आउनुहोस्, मलाई भेट्नुहोस्। त्यो क्षति विरुद्ध हामी सम्बन्धित देशको राजदूतावाससम्म कुरा गरेर, एम्बेसेडरसँग कुरा गरेर एम्बेसीमा उहाँहरूलाई क्षतिपूर्तिसम्म दिलाउन सकिनेछ।
सरलाई कर्पोरेट नेपालमा स्वागत छ।
धेरै धन्यवाद छ हजुरलाई।
सरको त अब धेरै परिचय छ होइन, पब्लिक इनोभेटर एउटा अभियन्ता पनि हुनुहुन्छ र व्यवसायमा पनि हुनुहुन्छ। तपाईँ यो कर्पोरेट वर्ल्डमा पनि लागेर धेरै समय काम गरिसक्नु भएको छ। तपाईँलाई एकदमै स्पष्ट रूपमा भन्दाखेरि कसरी चिन्न सकिन्छ?
यस्तो छ सीतारामजी, मान्छेले आफूले जानेको काम गर्ने हो, काम जे पनि हुनसक्छ। अनि आफूले जानेको काम गर्ने हो, त्यो काम नेपालको ल, संविधान सबैलाई मानेर कुनै काम तपाईँले सञ्चालन गर्नुहुन्छ। त्यस्तै म आफै कन्सल्टेन्सीबाट युएस पुगेको मान्छे हो र मलाई नै थाहा हुन्छ कन्सल्टेन्सीको समस्या र त्यसलाई गर्नुपर्ने सुधार र त्यसले एन्ड अफ the day नेपालको कन्ट्री डेभलपमेन्टमा कस्तो असर पार्छ भन्ने कुरा त्यसको भयो। म आफै पहिलाको पोलिटिकल हिस्ट्री भएको मान्छे, म माओवादी पहिलाको, पछि फर्केर आउँदा आर्थिक रूपमा डाक्टर बाबुराम भट्टराईले नेपालको आर्थिक सुधार गर्नुहुन्छ भन्ने एउटा अपेक्षा थियो सबै नेपाली जनतामा। त्यसपछि मैले गरेको कामबाट पनि हजुरले जस्तो मिडिया चलाउनुहुन्छ र कर्पोरेट वर्ल्ड चलाउनुहुन्छ भने हजुरले त्यो सेक्टरबाट नेपालको अर्थतन्त्रलाई सुधार गर्ने कहीँ न कहीँ टेवा तपाईँले दिएको हुन्छ र त्यो कुरा तपाईँलाई भन्दा बढी अनुभव मलाई चाहिँ हुँदैन। अनि त्यसपछि क्यानाडा इमिग्रेसनको जस्तो युएसमा डिभी लटरी भने जस्तो क्यानाडाको पिआर, त्यो पनि गभर्मेन्टले कोटा दिएको पिआर, त्यो काम पनि सुरु गरेको लगत्तै म चाहिँ पब्लिक इनोभेटरको रूपमा टर्न भएँ। म 2018बाट एनजिओ नै खोलेर रिसर्चको एउटा माध्यम नै अर्थतन्त्र विकास भन्ने थियो र त्यसलाई पब्लिकली पनि बोलेको हुँदा मलाई पब्लिक इनोभेटरको रूपमा एउटा टाइटल दिने गर्नुभयो हजुरहरू सबै लगायतले। र त्यो रिसर्चको एउटै मात्र एम के थियो भने विभिन्न पोलिसी रिसर्च गर्ने, तर आर्थिक विकासको लागि आफूले जानेको क्षेत्रभित्र रहेर त्यसलाई टेवा पुर्याउने देशलाई भन्ने थियो। अनि मैले जानेको भनेको इमिग्रेसन कन्सल्टिङ, अनि नेपालीहरू विदेश किन जान्छ, पढ्न जान्छ त्यो डिफ्रेन्ट पाटो, त्यसलाई टच गरिन, काम गर्न जान्छ, काम गर्न जाँदा के के प्रब्लमहरू छन्। त्यसपछि मैले 2019मा सुरु गरेको मिसन भनेको विदेशमा भएका नेपाली जसले काम गरिराखेका छन्, जसले नेपालमा रेमिटेन्स पठाइराखेका छन्, त्यो रेमिटेन्सको डिजिट हामी कर्पोरेट नेपालको वेबसाइटमा हेर्छौँ। ती नेपालीहरूलाई सुरक्षा दिने, ती नेपालीहरूलाई सहयोग गर्ने भनेर अनाउन्स गरेर नै 2019बाट दिपेन्द्र कँडेल इनिसिएटिभले इफेक्टिभली हामीले काम गरिराखेको छ। र त्यसमा सबभन्दा ठुलो मिसन हाम्रो त्यति बेला कोभिड-19को थियो। त्यो भएर विदेशमा भएको नेपाली जो काम गरिराखेका छन्, नेपाल आउँछन्, उनीहरूलाई काम गरिराखेको छ। र अर्को सेक्टर अहिले पछिल्लो चरण आइपुग्दाखेरि चाहिँ विभिन्न देशमा पलायन हुने जो नेपाली छ, पलायन हुने प्रक्रियामा भएको कमी कमजोरीहरू धेरै नै रिसर्चबाट नोटिस भएको छ र यसमा सबैभन्दा बढी ट्याक्स छली भएको छ यो देशमा। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अस्ति ट्याक्स छलीका प्याराडाइमहरू निकाल्नु भएको थियो। म एज अ कन्सल्टेन्ट, म एज एन इमिग्रेसन काउन्सिलर, मैले देखेको इमिग्रेसन बिजनेसमा भएको ट्याक्स छलीलाई कसरी सुधार गर्न सकिन्छ अथवा त्यसलाई कसरी त्यो ग्यापलाई हटाउन सकिन्छ भन्ने कुरामा मिसन राखेको कारणले गर्दा मलाई एउटा हजुरले भन्नुपर्दा आर्थिक अभियन्ताको रूपमा चिनाउनु भयो भने धेरै नै राम्रो हुन्छ।
ठिक छ, तपाईँ अब आर्थिक एकजना अभियन्ता, अब तपाईँको बिजनेससँग अलिकति रिलेटेड भएको कुरा भने पिआरको लागि जाने अब भनौँ न, त्यसरी जानेहरूको फिल्डको कुरा गरौँ। अहिले त्यो क्षेत्रको सबभन्दा समस्या अथवा विकृति के के हुन्?
अब ग्लोबल माइग्रेसनमा नेपालीहरू, म आफै युएस बसेको पनि हुन सक्थेँ, बाहिर जाने भन्ने कुरा ठुलो कुराहरू भएन। तर प्रब्लम के छ भन्दा सबैभन्दा बढी मैले आफ्नो एक्सपिरियन्समा जो नेपाली नेपाल छोडेर, अझै क्यानाडाको कुरा गर्दा नेपाल छोडेर जो क्यानाडा गयो, क्यानाडामा उसले लाइसेन्स लिएर ऊ त्यहाँबाट रिक्रुट गर्छ नेपालीलाई, सबैभन्दा बढी पैसा उसले उठाएको पाएको छु। एउटा बरु नेपाली होइन तर क्यानाडाको लाइसेन्स लिएर बसेको छ, ऊ चाहिँ बरु थोरै पैसा लिएर उसले काम गरेको, यो दुईटा केस पाएको छ। तेस्रो, जो जब अफरहरू राखेर नेपालबाट लग्ने जो उनीहरूले डिजाइन गर्छन् त्यसमा जब अफर समेत फ्रड राखेको हो भन्नेतिर मेरो रिसर्च पनि पुगेको छ। तेस्रो। चौथो, म आफै आर्थिक अभियन्ता भएको कारणले गर्दा मेरै अफिसबाट उनीहरूलाई हामीले बढी नन प्रफिट मोडमा काम गरेको, आजको दिनसम्म हामी प्रफिट कहिल्यै पनि छैन, एनजिओ मोडालिटीमा हामीले काम गर्छौँ ताकि हामीले गभर्मेन्टसँग पनि कोअपरेट गर्न सक्छौँ। कुनै पनि एजेन्टले क्यानाडामा बसेर नेपालबाट मान्छे लग्दाखेरि पैसा लिएको छ, हुन्डीबाट लिएको, त्यो पनि आएको छ। अर्को ट्याक्स इभेजन भन्ने मिसन सुरु गरेको छु मैले आजैबाट हो, हिजोबाट। नेपालको ट्याक्स छली भएको छ, अर्को आयो। तर नेपालीहरू जति पैसा तिरेर पनि म विदेश जान तयार, 60 लाख होस् 70 लाख होस्, तर म जान तयार फ्यामिली सेटलमेन्ट। त्यसले अहिलेको मार्केट रेट सबै कुराहरू हेर्दाखेरि 50 देखि 60 लाख पुर्याएको छ। यो 10 लाखदेखि 15 लाखभन्दा माथि जान हुँदैन। यो 6वटा इस्युमा मेरो अनुसन्धान चलिराखेको छ। आज यो मौका दिनुभयो। अब मैले नेपालको कुनै पनि मान्छे भिक्टिम भएको छ भने, जस्तो पैसा बढी लिएको छ, गएर काम पाएको छैन, अथवा जाने बेलामा फल्स प्रमिसहरू दिएको छ, अथवा भिजा रिजेक्टमा फ्रडुलेन्ट डकुमेन्ट हाल्यो, अथवा जब अफर फ्रड हाल्यो, अथवा पैसा ट्रान्सफर गर्दा हुन्डी बुझ्नुहुन्छ नि तपाईँले, त्यो गर्यो, ट्याक्स छली गर्यो भने त्यो मान्छे त भिक्टिम भयो नि त। त्यो भिक्टिम नेपाली मात्रै भएन, कनेडियन पनि भिक्टिम भयो, किनभने ऊ त क्यानाडा जान्छ अथवा अमेरिका जान्छ, युएस जान्छ। त्यो भिक्टिमलाई सम्बन्धित देशको राजदूतावाससँग कुरा गरेर उनीहरूको फन्डिङमा मिसन चलाउँदैछु, यो कुरा अनाउन्स गरौँ। त्यसकारण कुनै पनि नेपाली यदि कहीँ कतैबाट फसेको फिल हुन्छ भने आउनुहोस्, मलाई भेट्नुहोस्, मसँग कुरा गर्नुहोस्, डकुमेन्ट्स देखाउनुहोस्, कुन स्टेजमा तपाईँ फस्नु भएको छ। फर्स्ट स्टेजमा फस्नु भएको छ भने त्यसका सर्टेन प्याराडाइमहरू हुन्छन्, तपाईँको ड्रिम पनि हामी पुरा गरिदिन्छौँ, त्यो पनि लिगल कन्सल्टेन्ट राखेर, त्यो पनि 10,000देखि 15,000 भन्दा लिन नपाउने कन्सल्टेन्ट राखेर। तर तपाईँ लास्ट स्टेजमा आएर तपाईँ एक्सप्लोइट भएको तपाईँलाई फिल छ भने त्यसपछि तपाईँको त हरेक कुरा बिग्रिसकेको छ नि त, तपाईँको सक्सेस नहुन सक्छ तर तपाईँको क्षति त भयो नि त सम्बन्धित व्यक्तिले गर्दा। त्यो क्षति विरुद्ध हामी सम्बन्धित देशको राजदूतावाससम्म कुरा गरेर, एम्बेसेडरसँग कुरा गरेर एम्बेसीमा उहाँहरूलाई क्षतिपूर्तिसम्म दिलाउन सकिनेछ। यो एउटा राखेँ। अर्को कुरा, नेपाल गभर्मेन्टको जतिले ट्याक्स छलेका छन् उनीहरू नेपालको कानुन अनुसार खोरमा चाहिँ जान्छन्, चाहे नेपाली होस् चाहे विदेशमा बसेको विदेशी होस्। यी दुईटा कुराहरू छ र यसको लागि म मिडियाको मलाई सबैभन्दा बढी जरुरी छ। अवेरनेस प्रोग्राम चलाउने भन्ने एउटा प्रपोजल आएको छ। फन्डिङ कनेडियन गभर्मेन्टबाट हुन्छ, युएसको गर्ने भने युएसबाट होला, तर युएसमा त्यस्तो बढी देखिँदैन किनभने एम्बेसी नै युएसको नेपालमा भएको कारणले उनीहरूले मोनिटर गर्छन्, उनीहरूको डकुमेन्ट्स पाएको डकुमेन्ट्सलाई अन the spot उनीहरूले फोन गर्ने गर्छ। जस्तो डिबीको बेलामा +2 फेक हो भने उनीहरूले अन the spot phone गर्न सक्छ, तर कनेडियन एम्बेसी यहाँ छैन, दिल्ली छ। दिल्ली भनेको इन्डिया हुँदै आउनु पर्यो। त्यसकारण इन्डियन एजेन्टले अझै 7 नम्बरमा, अघिको 6मा नेपालको मार्केटमा इन्डियन एजेन्टले एड फालेर कलेक्ट गरेर अनि नेपालीले हुन्डीबाट पैसा पठाएर इन्डिया गएर पोर्चुगल गएको थाहा पाएको छु, इटली गएको थाहा पाएको छु, लक्जमबर्ग गएको थाहा पाएको छु। अनि यो सबै ट्याक्स छली, यो सबै इलिगल कामहरू, यसको एगेन्स्टमा दिपेन्द्र कँडेल इनिसिएटिभले अगाडि बढ्छ। र यो सबै बढ्नुको लागि म एज अ कन्सल्टेन्ट भएको नै मेरो लागि ठुलो एक्सपिरियन्स थियो भन्ने बुझ्नुपर्छ।
यसमा नि सर यति ठुलो मल्टिपल टाइम्स पैसा लिएर यसरी काम भइरहेछ इलिगल्ली, यो कुरा यहाँको प्रशासनलाई, यहाँको पुलिसहरूलाई थाहा नभएर हो कि?
अब सुन्नुहोस्, पब्लिक इनोभेटरको एउटै मात्रै मिसन हुन्छ, सरकारको आलोचना होइन कि सरकारले थाहा नपाएको ठाउँमा सरकारलाई सुझाव दिने अथवा आफूले सक्यो भने आफूले गर्ने। त्यसमध्ये मैले थाहा पाएको भनेको इमिग्रेसनमा एक्सप्लोइटेसन छ नेपालमा, पिआरमा सबैभन्दा बढी। अब वर्किङ फरक कुरा भयो, त्यो मेन पावरतिरको कुरा भयो, मलाई त्यति आइडिया भएन। इमिग्रेसन भनेको पर्मानेन्ट सेटलमेन्टको हामीले काम गर्दा 2013मा काम गर्दा एकजना सिङ्गलको $1000 लिएको छ पत्रकार महोदय, डकुमेन्ट्स बनाएको 1000, डबलको 1500। टाइम डिफरेन्स अलिकति टाइम अलिकति बढ्यो, 2000 पुगेको छ। कोही मान्छेको फाइलमा एकदमै प्रब्लम आएको देखिन्छ इमिग्रेसनबाट, त्यसमा उनीहरूले लयर राख्नु पर्यो भने लयरले जति पैसा लिएको छ त्यति पैसा त्यहाँ ट्रान्सफर गरेको थियो। भनेपछि 10 र 1000, 15 र 2000सम्म काम गरेको। मैले अघि नै भने हामी कहिले पनि प्रफिटमा गएन। तर अहिले यदि तपाईँले नयाँ फाइल लिएर म काम गर्छु भने अहिलेको रेट भनेको 50 लाख हो, क्यानाडाको 50 लाख हो। तर यो रेट 15 भन्दा माथि जान सक्दैन, किनभने क्यानाडाको लयरले एक फाइलमा $10,000 भन्दा एक रुपियाँ लिन पाउँदैन। यो कनेडियन एम्बेसीले हामीलाई प्रश्न पारिसकेको छ। त्यसकारण 50 lakhs plus जाने मान्छे सरकारले किन थाहा पाउँदैन भन्दा जाने मान्छेको कारणले हो। यो देश बिग्रेको नेपालीको कारणले हो। यो देश बिग्रेको नेपाल छोडेर विदेश पलायन हुन चाहनेको कारणले हो। यो देश बिग्रेको विदेशमा पलायन भएर नेपालको ट्याक्स छल्नेको कारणले हो। अर्थात् एउटा सही नागरिक हो भने 50 लाख हो भने let's work together, let's fight together. हामी 50 लाख तिरेर क्यानाडा जान सक्दैन, जाने हो भने 10 देखि 15 लाख, त्यो पनि लिगल, त्यो पनि सरकारलाई ट्याक्स तिरेर भनेर नेपालीहरू अगाडि आउने कि नआउने? म अगाडि बढिदिन्छु, म लिड गरिदिन्छु, तर उनीहरू आउँदैन। उनीहरू 45 लाख तिरे पनि उनीहरूलाई क्यानाडा जान छ, उनीहरूलाई 50 लाख तिरे पनि क्यानाडा जान छ। कहीँ कतै मान्छे बिचमा फस्दिन्छ भोलि, अनि बल्ल पुलिसले थाहा पाउँछ, अनि बल्ल नेपाल गभर्मेन्टले थाहा पाउँछ। त्यसकारण यसको सबैभन्दा उत्तम विकल्प भनेको दिपेन्द्र कँडेल इनिसिएटिभको एनजिओ नै हो जस्तो लाग्छ। र त्यसको लागि नेपाल सरकार र कनेडियन गभर्मेन्टसँग मिलेर मैले काम गर्नुपर्छ। र यो काम गर्ने एउटा पात्र कोही जन्मेको छ नेपालमा भने त्यसलाई पब्लिक इनोभेटर भन्छ।
यसमा नि सर यो ट्याक्स छली गरेर काम गर्ने गिरोहमा कति होलान् मान्छेहरू, अनि यसरी छली जो पीडित छन् त्यस्ता मान्छे कति हुन्छ, केही छ त्यसको डेटा?
आजसम्म क्यानाडा पिआरमा यदि कुनै मान्छेले 15 लाख भन्दा बढी तिरेर गएको छ भने त्यहाँ ट्याक्स छली छ। किन ट्याक्स छली छ भन्दा 10,000 भन्दा बढी लिनै पाउनुहुन्न। ओके, 50 लाख लिनलाई त 50 लाख लिगल थ्रु आउनु पर्यो नि त। लिगल थ्रु नआउने पैसा जति सबै ट्याक्स छलीमा छ। त्यसकारण नेपाल सरकारलाई समर्थन गर्दै म एउटा कुरा के राख्न चाहन्छु भने विदेशमा जब सिटिजनसिप विदेशमा लियो, मलाई लाग्छ 99% विदेशमा बस्ने नेपालीले नेपालको ट्याक्स छलेका छन्। पत्रकार महोदय, 99% नेपालीले नेपाल आयो, जग्गा बेच्यो, 5 करोडमा जग्गा बेच्यो, थैली 1.5 करोडको झुन्डायो, त्यो पैसा हुन्डीबाट लग्यो। कुन चाहिँ नेपालीले नेपाल सरकारलाई ट्याक्स तिरेर सही तरिकाबाट पैसा यहाँबाट युनाइटेड स्टेट्स लगाएछ, यहाँबाट अस्ट्रेलिया लगाएछ, यहाँबाट युके लगाएछ, यहाँबाट प्रष्ट थाहा हुन्छ कि नेपालको ट्याक्स छली सबैभन्दा बढी विदेश पलायन भएका नेपालीले गरेका छन् भन्ने कुरा प्रमाणित गर्न खोजेका थिए, प्रमाणित चाहिँ भएको छ पत्रकार महोदय। त्यसकारण 99% विदेशमा बसेका नेपालीहरूले ट्याक्स छली गरेका छन्। त्यसमध्ये इमिग्रेसन कन्सल्टेन्ट पनि नेपाली नै भयो विदेशमा बसेको। ऊ अब नेपालीलाई क्यानाडा लान पर्यो अथवा अमेरिका लान पर्यो अथवा पोर्चुगल लान पर्यो अथवा स्पेन लान पर्यो अथवा इटली लान पर्यो।
नेदरल्यान्ड लानु पर्यो, कहाँबाट गइरहेछ? इन्डियाबाट गइरहेछ। यो थाहा पाउने कसले? एउटा दिपेन्द्र कँडेल छ, थाहा पाए रोक्न सक्यो, मैले रोक्न सक्छु। इन्टरनेसनल सबै कुरा, जीबी राई कहाँ हुनुहुन्छ त्यो त पत्ता लगाउन सक्दैन नेपाल सरकार। ट्याक्स छलीको कुरा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ? इन्डियन एजेन्टले कति एड फाल्छन् आजको दिनमा, अहिले भर्खर फेसबुक हेऱ्यो भने अहिले भर्खर एड आउँछ, त्यो एड स्टप हुनु पर्दैन? त्यो एड कहाँबाट आयो मोनिटर हुनुपर्छ कि पर्दैन? त्यसकारण गभर्मेन्टलाई आलोचना भन्दा पनि आफूले सक्ने फिल्डबाट सहयोग गर्ने हो, त्यो चाहिँ मैले गर्छु। र आर्थिक सुधारमा यो पनि एउटा टेवाको रूपमा एउटा सानो इट्टा थप्ने काम चाहिँ मेरो एनजिओबाट हुन्छ। र यसको लागि अब कुनै पनि नेपाली, आज अनाउन्स पनि गरेको छु, कुनै पनि नेपालीले हाम्रो सर्भिसको कुनै पनि पेमेन्ट पनि गर्नु पर्दैन, हामीलाई इन्फर्मेसन मात्र दिए पुग्छ। उहाँहरूको एप्लिकेसन फी कति लाग्छ त्यो उहाँहरूले तिर्नुहुन्छ, उहाँहरूलाई हामीले सहयोग मात्रै गरिदिन्छौँ।
तपाईँले एउटा नयाँ कुरा गर्नुभयो वास्तवमा यो क्यापिटल फ्लाइटको कुरा नि, जस्तो जसरी हुन्डीबाट अथवा अरू इलिगल च्यानलबाट नेपालमा पैसा जति आउनुपर्ने त्यति आइरहेको छैन, रेमिट्यान्सको पैसा त्यति देखिएको छैन, त्यसरी नै पैसा बाहिर गइरहेको भन्ने कुराहरू मान्छेले बुझाएको छ तर भन्न सकेको छैन नि। तपाईँले आजको कुरा गर्नुभएको छ, यसको यो भोल्युम कति होला तपाईँले भन्न सक्नुहुन्छ?
म भल्युममा हजुरलाई टक्क भनिदिन्छु ल। इकोनोमिक डेभलपमेन्टमा मेरो पहिल्यैदेखिको मिसन भनेको सबैभन्दा नेपालको अहिलेको समस्या भनेको हामी भेगमा कुरा गर्छौँ, त्यो भेगमा कुरा गरेर देश कहिले पनि बन्दैन। साधारण मैले कुरा गर्ने भनेको विदेश पलायन भएको फरक आयो, त्योभन्दा पहिला मैले भनेको फरेन इम्प्लोइमेन्ट, विदेशमा रोजगारी गर्न जाने नेपालीलाई आर्थिक परामर्श दिने काम आजसम्म यो देशमा कसले गर्यो? त्यो काम गर्दैछ दिपेन्द्र कँडेल इनिसिएटिभले। ओमानमा 200 जना मान्छे जाँदैछ आजको दिनमा भने ओमान सरकारसँग मिलेर हामीले उनीहरूलाई परामर्श दिन्छौँ ताकि उनीहरूले गएर कमाउने कति, त्यो पैसा कसरी म्यानेज गर्ने, फ्यामिलीलाई कति पठाउने, आफूले कति खर्च गर्ने, भोलि आएर घर कत्रो बनाउने, यो आर्थिक परामर्शको काम लन्च हुँदैछ फरेन इम्प्लोइमेन्ट इनिसिएटिभमा। अर्को कुरा, 70% विदेशमा भएका मान्छे जसले रोजगारी गर्नुहुन्छ उहाँहरूले इलिगल वेबाट नेपालमा पैसा पठाउनुहुन्छ। सो नेपालको प्रब्लम भनेको रेमिटेन्स म्यानेजमेन्ट गर्न नसक्ने मात्रै हो, होइन भने नेपाल त्यस्तो देश हो 80 लाखले पैसा पठाउँदा यो देश त कहाँ पुग्छ कहाँ पुग्छ सर, त्यो म्यानेजमेन्ट छैन, कहाँ पुग्छ कहाँ पुग्छ।
त्यही कुराहरूको मैले
त्यस कारण हामीले फरेन इम्प्लोइमेन्टमा के भनेको छ भने आर्थिक परामर्श भनेको छ, अर्थ भनेपछि कर्पोरेट नेपाल भयो। सो अबको मिसन भनेको के भयो, यो इमिग्रेसनको ट्याक्स छलीमा मेरो एन्डिङ भयो, यी डाँकाहरूले ट्याक्स छल्ला रहेछन् थाहा पाएँ मैले, अब कसरी लड्ने म लड्छु, को कोले ट्याक्स छलाएको छ क्यानाडा बसेर सबै थाहा पाइसक्यो। तर फरेन इम्प्लोइमेन्टमा के छ भन्दा दिनमा 3500 मान्छे उठ्छ भने त्यो 3500मा 3000 होला 2000 होला, उनीहरूलाई आर्थिक परामर्श दिएर पठाइदिनुहोस् न, भोलि उसले गएर लिगल इस्यु प्रब्लम नहोला, भोलि उसको पैसा सही म्यानेजमेन्ट होला, उसको पैसाको सही तरिकाबाट आउला। त्यसमा आर्थिक परामर्श हामीले दिने एउटा फरेन इम्प्लोइमेन्टको डिपार्टमेन्टको यो पनि रह्यो। र नेपालमा क्यापिटल फ्लाइट भन्दा पनि नेपाल आएको पैसा म्यानेज भएको छैन, त्यो म्यानेज नेपाल सरकारले गर्नुपर्छ। त्यसको लागि हामीले यस्ता डिस्कसन फोरमहरू निकालेर हामीले गर्ने र आर्थिक परामर्श जसले भिजा लिएर बसेको छ उनीहरूलाई आर्थिक परामर्श दिने र कनेडियन गभर्मेन्टसँग मिलेर 15,000 भन्दा माथिको पेमेन्टमा नजाऊ, बरु नेपाल बस, अथवा इलिगल जाँदै नजाऊ, 20 लाख 30 लाख 50 लाख जति तिर्छु त्यतिमा जान्छु पनि नभन, त्यो भन्ने मिसनबाट हामी हिँड्यौँ भने सायद उताको पनि बन्द होला। तर क्यानाडामा भएको अरू त म भन्न सक्दिनँ पत्रकार महोदय, तर कनेडियन लयरले नेपालमा ट्याक्स छलेका छन् भने त्यो ट्याक्स फिर्ता चाहिँ गराइदिन्छु मैले।
सरको इनिसिएटिभले त अलिकति अलर्ट गराउने अथवा अवेरनेस गराउने कुरालाई बढी जोड दियो होला, तर अलिकति लिगल्ली नै टाइट गर्नु पर्ला नि सर यसमा त, किनभने उनीहरूको जुन गिरोह छ जसरी मान्छे तस्कर।
अब यसको नेपाल सरकारसँग समर्थन लिने हो, अर्थ मन्त्रालयसँग समर्थन लिने हो। यसको लागि सबैभन्दा ठुलो जिम्मेवार व्यक्ति भनेको सरकारभन्दा नागरिक हो। मेरो यो भाषा त भनिदिनु पर्यो नि त सर, अब भनिदिँदैन मान्छेले, कहिले भन्छ? जब त्यहाँ गएर फ्यामिलीमा झगडा हुन्छ, कहिले थाहा पाउँछ? जब त्यहाँ गएर बुढा र बुढी झगडा हुन्छ, यहाँबाट पैसा लान सक्दैन, अनि बल्ल थाहा पाउँछ नि त। सबै कुराहरू ओपन गरौँ। त्यसकारण आर्थिक काउन्सिलिङ विदेश पलायन हुनेलाई पनि हामी दिन्छौँ, किनभने भोलि गएर उसले त्यहाँ दुःख नपाओस्।
त्यसको बिचमा यदि कुनै पनि व्यक्ति अलिकति जिम्मेवार भएर सर मेरो यस्तो यस्तो भएको थियो, भिजा यसरी आएको छ, के हो त म त्यहाँ गएर गर्ने भन्ने कुरा हामीलाई भन्यो भने हामीले टक्क भनिदिन चाहिँ सक्छ, किन अनुभवको आधारमा हो नि त। मिडियाको तपाईँलाई बढी नलेज भए जस्तै अनुभवको आधारमा यो भनेको यो हो, तपाईँको जब अफर यो हो, यसको कारणले तपाईँलाई भोलि त्यहाँ इम्प्याक्ट यो पर्न सक्छ भन्ने कुराहरू हो। त्यो भइसकेपछि मात्रै गभर्मेन्टमा जाने हो। त्यही भएर तपाईँले उठाएको यसको सबैभन्दा बढी जिम्मेवार त नेपाली नागरिक नै हुनुपर्छ सर। तपाईँ आफू पीडित भएको तपाईँले अरूलाई भन्नुहुन्न भने सरकारले कहाँ खोज्दै जाने हो र? सरकारले घर घरमै को को पीडित छ भन्दा खोज्दै हिँड्ने कुरा त भएन नि। तपाईँ आफू नै भिक्टिम भएर 50 लाख र 60 लाख बुझाएर जान तपाईँ तयार हुनुहुन्छ भने सरकारले तपाईँलाई के कसरी गर्ने हो? त्यसकारण मेरो अर्को एउटा मिसन छ पत्रकार महोदय, म यता पनि मैले भने नेपाल बस्ने दिमाग जति न्युयोर्कमा, दिमाग जति सिडनीमा, दिमाग जति लन्डनमा, अरूको अफिसमा गएर काम गर्ने, एक्सपिरियन्स लेटर पढाइलाई हो भनेर बनाउने, यता क्यानाडा इमिग्रेसनमा एप्लाई गर्ने, यता पनि झुट, पैसा पठाउँदा इलिगलबाट हुन्डीबाट पठाउन पनि तयार हुने, यस्तो नेपाली नागरिकलाई त नेपाल सरकारले नीति बनाएर विदेश पठाउनुपर्छ भन्ने पात्र हो म चाहिँ। यस्तो फेक पिपललाई नेपाल राख्ने होइन, they are fake. तपाईँले एप्लाई गरेको एक्सपिरियन्स लेटर कम्पनीलाई किन भन्नुहुन्न? तपाईँको यो पेपर लिएर गएर के को लागि यो युज गर्दै हुनुहुन्छ किन भन्नुहुन्न तपाईँले? अनि यस्तो सिटिजनहरू जसले 60 लाख तिर्दा पनि ओके भन्छ भने यसको त विरुद्ध जे पनि आफूले गरिदिने भनेपछि नेपाल छोड्नै चाहन्छ कसैलाई, पलायन नै हुनुपर्ने भयो नेपाल छोडेर जानुस्।
ठिक छ सर। यसमा नि अलिकति यो जस्तो कन्सल्टेन्सी छन् अहिले होइन, सरलाई कतिको यो कुरामा अवगत छ? जस्तो मेन पावर कम्पनीहरू छन्, उनीहरूले पनि मान्छे पठाइरहेको हुन्छन्, त्यो सेक्टरको समस्या चाहिँ के छ?
पहिलाभन्दा अहिले धेरै नै सुधारिएको छ अहिले इन्फर्मेसनको कारणले गर्दा। पहिला के थिएन भने एउटा कुनै मलाई विदेश जान छ भने मैले कति लाग्छ खर्च भन्छु म सुरुमै गएर। तर अहिले के भयो भने फ्री भिसा फ्री टिकटमा आयो, जस्तो आर्जुजीले बोल्नुभयो, बिना ढेउवा के भनेर माधवजीले बोल्नुभयो, भनेपछि यो त एउटा प्रक्रिया रहेछ। हेर्नुहोस्, विदेश जाने र विदेश आउने नेपाल आउने जाने भन्ने यो प्रक्रिया हो। पहिलाभन्दा अहिले विदेश वर्किङ भिसामा कोही जान्छ भने 1 रुपियाँ खर्च त गर्नु पर्दैन, यो चाहिँ म्यासेज हो। कुनै पनि देशमा वैदेशिक रोजगारको लागि तपाईँ जानुहुन्छ भने कम्पनीले नै सबै खर्च गरिदिन्छ, तपाईँले कुनै एजेन्टलाई 1 रुपियाँ दिन पर्दैन।
10,000 दिनुपर्छ।
त्यो नेपालको रुल हो, त्यो पनि जरुरी छैन। नेपालको कन्सल्टेन्सीलाई दिने भयो, तर त्यो जरुरी नै छैन। मेन पावरले जति हो उताबाट दिन्छ, अनि केही गर्नै पर्दैन। टिकटको दिन्छ, 3 दिन काठमाडौँ बस्यो भने त्यसको दिन्छ, काठमाडौँ आउँदा फ्लाइटको त्यसको दिन्छ। त्यसकारण सबैभन्दा बढी हाम्रो नजर चाहिँ फरेन इम्प्लोइमेन्ट इनिसिएटिभतिर जान्छ। अब मेरो यतापट्टि क्यानाडा इमिग्रेसनको ट्याक्स एभेजनमा हामी भयौँ। त्यसकारण म्यान पावरहरूले पहिलाभन्दा अहिलेको फरक छ र नेपालीहरूले पैसा तिर्न पर्दैन भन्ने म्यासेज धेरैतिर गएको छ। त्यसकारण यो सुधारिएको चाहिँ देख्छु। तर त्यही हो, रेमिटेन्सलाई के गर्ने, कमाइ त भोलि बिहानबाट सुरु हुन्छ। कमाइ भन्ने बित्तिकै पैसा आउँछ। कुनै पनि एउटा वडामा लगभग 5 देखि 10 करोड महिनाको आउँछ सर, एउटा नगरपालिकामा 5 देखि 10 करोड नेपाल महिनाको आउँछ। त्यसलाई त अब लोकल गभर्मेन्टसँग मिलेर त्यो पैसालाई कसरी म्यानेज गर्ने, ती फ्यामिलीहरूसँग कसरी इन्टिग्रेट गर्ने, यसले आर्थिक अभियानको एउटा मिसनमा अगाडि बढ्छ कि जस्तो लाग्छ। र मलाई यति गर्व लाग्छ, हेर्नुहोस् मैले कन्सल्टेन्सी खोलेको, किनभने यो नै फिल्ड रहेछ जसलाई हामीले व्यवस्थित गराउन सक्यो भने नेपाल सायद सोचेको भन्दा धेरै माथि पुग्छ। र समस्त मेन पावरमा काम गर्नेहरू पनि पहिला जस्तो छैन, अहिले उहाँहरूले नै हामीलाई पैसा चाहिन्छ नेपाली जाने हो भने। नेपाली त अब वर्ल्ड वाइड छायो, त्यसमा पनि मिडल इस्टमा सबैभन्दा इमान्दारी नेपाली हो। नेपालीलाई चाहियो भने हामीलाई पैसा दे, हामी पठाइदिन्छौँ, तर राम्रो पठाइदिन्छौँ भनेपछि त दिनु पऱ्यो नि त। मान्छे त उसलाई चाहिएको कि तपाईँलाई पठाउनु परेको, दुईवटा कन्डिसन हो। उसलाई चाहिएको हो नि त, तपाईँ त सहयात्रा मात्रै गर्दै हुनुहुन्छ नि त। त्यसमा त्यो कम्पनीले तिर्नु पर्यो, गभर्मेन्टले तिर्नु पर्यो नेपालीलाई। हाम्रो जाने हो भने त उसलाई त अझ कपडा सपडा किनेर नि पठाइदिनु पर्यो, सुटकेस किनेर पठाइदिनु पर्यो, फोन किनेर पठाइदिनु पर्यो, उसको परिवारलाई यहाँ के छ समाजसेवा गरिदिनु पर्यो भनेको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हुन्छ। जस्तो हजुरको आफ्नो एउटा एनजिओको रूपमा पनि त काम गर्नुहुन्छ नि त, कहिलेकाहीँ कसैलाई दान दिनुहुन्छ नि त। भनेपछि त्यहाँको कम्पनीले दान चाहिँ के दिएको छ अहिलेसम्म? फरेन कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा यहाँको पढाइ, यहाँको बच्चा बच्चीहरू त्यो गाउँको त्यो स्कुलमा गएर केही फन्डिङ त गर्नु पऱ्यो नि। त्यस कारण यी प्रब्लमहरूलाई गभर्मेन्ट त जहिले पनि चाहिन्छ, तर यो तरिकाबाट जानुपर्छ भनेर कुनै पनि एउटा एनजिओ जसले खालि विदेशीबाट भएको, विदेश पलायन भएको अथवा विदेश गएपछि भएको अथवा कुनै पनि विदेशीसँग कुनै कम्पनीसँग काम गरेर तपाईँको ट्रान्जेक्सनको समयमा भएको अनियमितताको एगेन्स्टमा काम गर्ने पहिलो एनजिओ मेरो हो र यो एनजिओले त्यो मात्रै काम गर्छ, अरू कामै गर्दैन।
जस्तो कि सर अब यहाँ त मान्छे पठाउनेहरूले जसरी हुन्छ मान्छे पठाउने पैसा कमाउने मात्रै ध्यान दिइरहेको हुन्छ, तपाईँले चाहिँ एउटा कल्चरको सिस्टमको कुरा गरिरहनु भएको छ होइन। तर यो यति ठुलो व्यक्तित्व छ, यति ठुला मान्छेहरू लागिरहेछन्, त्यसलाई प्रोटेक्सन सरकारले गरिरहेको हुन्छ, प्रशासनले गरिरहेको हुन्छ, हाम्रो न्याय प्रणालीले गरिरहेको छ होइन। यसलाई चिर्नलाई त अब तपाईँ जस्तो एउटा व्यक्ति मात्रै लागेर त हुँदैन होला, अलिकति अभियानै चलाउनु पर्ला नि।
अघि मैले एउटा शब्द राखेँ, विदेश जान पाइन्छ होइन, नपाइने भन्ने भएन। तपाईँ क्यानाडा जान पनि पाउनुभयो, युनाइटेड स्टेट्स जान पनि पाउनुभयो, जापान जान पनि पाउनुभयो, तर जाँदा सरकारलाई ट्याक्स त तिर्नु पऱ्यो नि तपाईँलाई लग्ने मान्छेले। कुरा बुझ्नु भने तपाईँलाई अहिले पनि भनिदिन्छु, 2013मा लिएर गरेको 1000 1500 कति फाइलहरू छ उनीहरूको, अहिले पनि उनीहरू आयो भने हामीले ट्याक्स तिरेको छ। अब यो पालिको ट्याक्स धेरै नै हुनेवाला छ, किनभने यो पालि अन्तिम मिसनको भिजाहरू धेरै आएको छ, यो पालिको ट्याक्स धेरै हुनेवाला छ। अब यो गभर्मेन्टलाई हामीले यस्तै हो, नन गभर्मेन्टल भनेको कस्तो हुन्छ भने गभर्मेन्टले गर्न खोजेको कुरा, गभर्मेन्टले थाहा नपाएको कुरा गैर सरकारी संस्थाले विभिन्न निकायहरूसँग कुरा गरेर फन्ड ल्याएर त्यो फन्डले त्यो सेक्टरलाई छुने हो भन्छ नन गभर्मेन्टल। त्यो अनुसार दिपेन्द्र कँडेल लन्च भयो। यसले रिसर्च प्लस आर्थिक विकासको काम अथवा चुनाव निरीक्षणको आफ्नो छ। त्यसकारण हाम्रो अभियान अगाडि चलाउनुपर्छ होइन, चलाउन सुरु गर्नुपर्छ। मलाई मिडियाको एकदमै जरुरी हुन्छ। अब पोखरामा एउटा सेमिनार हुन्छ, त्यो सेमिनारमा विदेश पलायन हुन चाहेका मान्छे, त्यो सेमिनारमा वैदेशिक रोजगारमा जान चाहेका मान्छे, कुनै एउटा होटलमा 400, 500, 1000 मान्छेहरू राखेर अभियान चलायो भने मलाई लाग्छ नेपाल सरकारलाई समर्थन गर्ने काम त एनजिओको हो नि त, नन गभर्मेन्टल अर्गनाइजेसनको। त्यसको लागि मलाई मिडिया चाहियो, हामी गरौँ। अनि त्यसपछि जस्तै पोर्चुगलको एकजना बहिनीसँग कुरा भएको थियो, पोर्चुगल गएको नेपालीहरू सबै ध्वस्त छ अरे क्या अहिले। उनीहरू जुन जब अफर हाल्यो नि त्यो जब अफर रियल नै होइन अरे, किनभने त्यो इन्डियनले हालिदिन्छ अरे। तर पोर्चुगलको नियम के छ अरे भन्दा तपाईँ अहिले नागरिकता लिए पनि त्यति बेला हालेको जब अफर तपाईँको सही थिएन भने तपाईँले डिपोर्ट गरिदिन्छ अरे पोर्चुगलको। अनि पोर्चुगलको गभर्मेन्टलाई पनि टेन्सन भएको छ अरे यो कुराले, कसरी आए यी मान्छेहरू भइरहेको छ अरे, भनेको त नेपाली त भिक्टिम हुने भयो नि त। त्यस कारण मैले प्रष्ट रूपमा के भनेको छ भने अब अभियान चलाउँदाखेरि सबभन्दा पहिला त अवेरनेस हो। दिपेन्द्र कँडेल इनिसिएटिभले लिड गर्छ। किन गर्छ भन्दा मलाई अरू डिपार्टमेन्ट मलाई थाहा थिएन, मलाई इमिग्रेसनको थाहा भयो, फरेन इम्प्लोइमेन्टको अलिकति बढी थाहा भयो, यसमा चाहिँ चलाखी हुनुपर्छ, हामी यसरी जानुपर्छ भन्ने कुरामा अभियान चलाउने हजुरको कुरा मैले पहिल्यैदेखि भने, यसको लागि हजुरहरूको सहयोग पनि चाहिन्छ र चलाउनु पर्दछ।
अन्तिममा अब जस्तो क्यान्डीबाट क्यानाडा जाँदाखेरि को अहिले कतिको छ आकर्षण, के छ होइन,
क्यान्डीबाट अहिले क्यानाडा कोही पनि जाँदैन। दिपेन्द्र कँडेल इनिसिएटिभले टेकओभर गर्यो भने कस्तो फाइल गर्छ भन्दा कोही फाइल बिग्रेको, अर्को अफिसले बिगारिदिएको, अब आउने एक हप्तामा एउटा भिजा आउँदैछ, त्यो भिजा एडभर्टाइज गर्नुभयो भने त यहाँ त मान्छे त कति आउँछन् आउँछन्, तर त्यो मलाई जरुरी छैन। उहाँले चण्डीगढको कुनै कन्सल्टिङ फर्मबाट एप्लाई गर्नुभएको थियो, पैसा पनि खायो, काम पनि भएन, उहाँको फाइल भिजा लगाइदिनु लाग्छ,
जो पीडित छ उनीहरूको।
जो पीडित छ उनीहरूको भिजा लगाइदिनु लाग्छ। तर कन्डिसन के छ भन्दा उहाँ पीडित भए पनि त्यसको भिजा त लगाउने हो, तर तपाईँले गरेको कामको सहयोग एम्बेसीले गर्ने हो के, किनभने उहाँ क्यानाडा जाने हो। त्यो भएर कुनै पनि व्यक्तिबाट एक रुपियाँ नलिकन, तर उहाँलाई कहीँ कहीँबाट पीडित चाहिँ हुनु पर्यो, एक रुपियाँ नलिकन। योभन्दा पहिला कस्तो हुन्थ्यो भने क्यान्डीले डकुमेन्ट्स बनाइदिन्थ्यो, डकुमेन्ट्स बनाएको क्यान्डीले 5 लाख ट्याक्स तिर्न पर्यो भने 1500, 2000, यो रेटमा हामीले पहिला काम गरेको। अहिले क्यान्डी नागरिक उड्डयन क्षेत्रको कन्सल्टिङमा मर्ज भइसकेपछि तपाईँको डकुमेन्ट्स बनाउनु पऱ्यो भने हामीले आउटसोर्स गर्ने हो, इनसोर्स गर्ने हो भनेको डकुमेन्ट्स बनाउने काम कुनै एउटा कन्सल्टेन्सीसँग हामीले भाडामा लिन सक्छौँ। त्यो कन्सल्टेन्सीले डकुमेन्ट्स बनाएको काम चाहिँ क्यान्डीबाट गर्ने हो। तर 2018बाटको मोडालिटीमा हामीले 2016-17मा कुरा गऱ्यौँ, मोडालिटीमा एनजिओले ओके नभनिकन हामीले कुनै पनि फाइल लिँदैन र हामीले गरेको कामको हामीलाई बक्सिस क्यानाडाको गभर्मेन्टले तिर्ने हो। र त्यो डोनेसन यदि आयो हाम्रो अर्गनाइजेसनमा भने तपाईँहरू जस्तो सबैलाई हामीले फन्डिङ गर्न पनि सक्छौँ र ग्रान्ट दिन पनि सक्छौँ। अर्को कुरा अझै भनिदिउँ, अचम्मको कुरा भनिदिउँ, तपाईँको 3वटा बच्चा छ, जाँदाखेरि पीडित हुनुभयो, तपाईँलाई कुनै कन्सल्टेन्सीले पीडा दियो, पैसा खर्च भयो र क्यानाडा सेटल हुन खोज्नुहुन्छ भने तपाईँको लागि ग्रान्ट एप्लाई पनि यो एनजिओले गरिदिन सक्ने लेभलमा चाहिँ हामी पुगेका छौँ। अनि बेच्ने चिया नै हो, तर चिया कसरी बेच्ने, चियामा कुन स्वाद हाल्ने, कस्तो ठाउँमा ग्राहक राख्ने भनेर अहिले एनजिओ मोडालिटीमा जाँदा मलाई लाग्छ पहिला बिजनेस मोडालिटीमा जाँदा सधैँ लस, एनजिओ मोडालिटीमा जाँदा ऋणको टाउकोबाट चाहिँ आउट हुन्छ कि जस्तो लाग्छ। Thank you so much.